नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाई हामी जीवनमा धेरै कर्महरू गर्छौँ, तर सबै कर्महरू सफल रहन्छन् भन्ने कुरा हुँदैन। केही कर्महरू असफल रहन्छन्, केही कार्यहरू अधुरा रहन्छन्। मानिसको जीवन एउटा सङ्घर्षमय जीवन हो। जीवनको सिलसिलामा हामी धेरै कर्म गर्दै जाँदाखेरि केही सफलता र केही असफलता भन्ने कुरा भइरहन्छन्। २०७७ साल पौष महिनाको 25 गते शनिबारको दिन यस्तो महत्त्वपूर्ण दिन छ। त्यो दिन भनेको सफला एकादशी परिरहेको छ। नाम सुन्दाखेरि पनि महत्त्वपूर्ण नाम रह्यो सफला एकादशी। हामीले कुनै पनि कामहरू गर्दा सफलता प्राप्त गर्ने, सोचेको कार्यहरू सफलता हुनको लागि सफला एकादशीको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यति मात्र नभएर हामी जानी नजानी धेरै कर्महरू गरिरहेका हुन्छौँ। ती कर्म गर्दै गर्दा केही गल्ती हामीबाट हुन्छ। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। काम गर्ने सिलसिलामा केही न केही बाधा अडचनहरू भइरहेका हुन्छन्। त्यसकारण जानी नजानी गरिएको गल्तीको पापबाट हामी मोक्ष प्राप्त गर्नको लागि हामीले जानेर वा नबुझेर गरेका गल्तीहरूलाई हामीले क्षमा याचना गर्नको लागि र यो अहिलेको समयमा हामीले चाहिँ सयौँ महायज्ञ लगाए भन्दा बढी फल प्राप्त दिने भनेको विशेष एकादशीको व्रत बस्नु महत्त्वपूर्ण मानिन्छ। त्यसकारण पौष 25 गतेको दिनमा शनिबार परेको छ। पौष 25 गतेको दिन यो शनिबार पर्नु र त्यसै दिनमा सफला एकादशी पर्नु यो महत्त्वपूर्ण अवसर छ। यस दिनमा हामी एक उपाय गरौँ, सफलता प्राप्त गर्छौँ। त्यसैले आज म तपाईँलाई यस्तो महत्त्वपूर्ण ज्ञानहरू दिँदैछु कि सफला एकादशीको दिनमा हामीले के गर्ने, हामी व्रत बस्न नसक्नेले पनि के गर्दा हामी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ, व्रत बस्नेले झन् कसरी गर्ने भन्ने कुरा, यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोड्छौँ। अन्त्यसम्म तपाईँ हाम्रो भिडियो हेर्ने र सुन्ने गर्नुभयो भने अवश्य सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हिन्दू शास्त्रमा एकादशीको ठूलो महत्त्व छ। यसको महिमा तपाई हामीले गुणगान गाएर गाउन सक्दैनौँ वास्तवमा। त्यसकारण वर्षमा 24वटा एकादशीहरू पर्छन्। ती 24वटा एकादशीहरूमध्ये सफला एकादशी पौष महिनाको कृष्ण पक्षको एकादशीको रूपमा चाहिँ हामी मान्ने गर्छौँ। यो २०७७ साल पौष महिनाको 25 गते शनिबारको दिनमा परेको छ, जो 24वटा एकादशीहरूमध्ये सफला एकादशी पौष महिनाको 25 गते शनिबारको दिनमा कृष्ण पक्षको एकादशी यो महत्त्वपूर्ण एकादशी रहेको छ। सफला एकादशीको व्रतको फल ठुल्ठुला महायज्ञ गरे भन्दा पनि धेरै प्राप्त रहन्छ भनेर हाम्रो एउटा धार्मिक जनविश्वास रहेको छ। त्यसकारण हामीले महायज्ञ गर्न नसकौँला, ठुल्ठुला हामीले चाहिँ घरमा पूजापाठहरू गर्न नसकौँला, तर पनि हामीले चाहिँ सफला एकादशीको व्रत चाहिँ सजिलै बस्न सक्छौँ अथवा व्रत बस्न नसके पनि केही न केही दान पुण्यहरू गर्न सक्छौँ। घरमा केही न केही विधि प्रक्रियाहरू हामी चाहिँ अपनाउन सक्छौँ। यसले हाम्रो जीवनमा जानी नजानी गरेका गल्ती हरेक पापहरूबाट हामी चाहिँ अगाडि बढ्नको लागि सफलता प्राप्त गर्न सक्ने यो सफला एकादशी महत्त्वपूर्ण एकादशी रहेको छ। त्यसकारण पद्मपुराणमा भनिएको छ कि सफला एकादशीको व्रत हामी चाहिँ सयौँ महायज्ञ गरे भन्दा धेरै फल प्राप्त गर्ने भएको हुनाले सफला एकादशीलाई पापहरूबाट मुक्ति र कल्याणको एकादशीको रूपमा चाहिँ शास्त्रमा भनिएको छ। त्यसकारण हामी पापबाट मुक्ति प्राप्त गर्नको लागि, कल्याणको लागि चाहिँ घरमा सुख शान्ति समृद्धि र मानिसको जीवनमा सफलता प्राप्त गर्नको लागि यो सफला एकादशीको महत्त्वपूर्ण भूमिका रहेको छ। यो सफला एकादशीले तपाईँ हाम्रो जीवनमा सफलतै सफलता मिल्नेछ। हामी असफलताबाट गुज्रिरहेका छौँ, हामी निराशाबाट गुज्रिरहेका छौँ। निराशाबाट आशा, असफलताबाट सफलता प्रदान गर्ने यो सफलता विशेष गरेर सफला एकादशी महत्त्वपूर्ण एकादशी रहेको छ। सफला एकादशी विशेष गरेर हामी भगवान विष्णुको श्रद्धा भक्ति विधिपूर्वक पूजा गर्नुपर्ने हुन्छ। एकादशी भन्न बित्तिकै विष्णु हरि विशेष गरेर भगवान विष्णुको महिमा रहन्छ। त्यसकारण भगवान विष्णुको श्रद्धा भक्ति हामी गऱ्यौँ भने, विधिपूर्वक पूजा गऱ्यौँ भने एकादशीको दिनमा हामी सोचे अनुसारको राम्रो फल प्राप्त गर्न सक्छौँ। त्यसकारण यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी पुण्य प्राप्त गर्नको लागि, हामीले जानी नजानी गरेका गल्ती र पापहरूबाट चाहिँ छुटकारा प्राप्त गर्नको लागि एकादशीको दिनमा भगवान विष्णुको, उनै श्री हरि विष्णुको हामीले विधिपूर्वक श्रद्धा र भक्ति पूजा गऱ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यस दिनमा हामीले चाहिँ पुण्य मन्त्रहरूद्वारा विभिन्न किसिमका देवी देवताको पूजाको साथमा विष्णुको आराधना गर्यौँ भने, रातभरि जागरामहरू बस्यौँ भने हामीले सफला एकादशीको व्रतमा विशेष फलहरू प्राप्त गर्न सक्छौँ। विशेष गरेर यस एकादशी जुन सफला एकादशीको व्रतपछि हामीले चाहिँ ब्राह्मणलाई दीप अथवा दियो दान गर्ने यो महत्त्वपूर्ण दिनको रूपमा पनि हामी लिने गर्छौँ। महत्त्वपूर्ण यो दीप दान भनेको महत्त्वपूर्ण रहन्छ। यस दिनमा हामीले दीप दान गर्यौँ भने शुभ हामीले चाहिँ फल प्राप्त गर्न सक्छौँ। त्यसकारण ब्राह्मण तपाईँका कुनै पनि गुरु हुनुहुन्छ भने यहाँले यस दिनमा दीप अथवा दियो दान गर्नुहोला, तपाईँले फल राम्रो प्राप्त गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामी अरू एकादशीमा झैँ सफला एकादशीमा पनि खानपिनमा माछा मासु लसुन प्याजहरू खानु हुँदैन। हामीले शुद्ध शाकाहारी भोजनहरू गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। हामी धर्म कर्म गर्ने व्यक्तिले माछा मासु लसुन प्याजहरू नखाएकै राम्रो। त्यसकारण हामी एकादशीको दिनभन्दा अघिल्लो दिन हामी दशमीको दिनबाट व्रतको लागि तयारी अवस्थामा रहेर अगाडि बढ्ने, हामीले चाहिँ आफ्नो खानपिन सबै कुराहरूलाई मिलाएर अगाडि बढ्ने प्रयास गर्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ र सोचे अनुसारको मनोकामना पुरा गर्न सक्छौँ। त्यसैगरी जब एकादशीको दिन बिहान हामी सूर्य उदयभन्दा पहिले प्राप्तकालीन समयमा उठ्ने र बिहानको समयमा हामी उठिसकेपछि सदा जस्तै अन्य जुन हामी पूजाआजा गर्छौँ, अन्य एकादशीमा हामी जुन व्रत बस्छौँ, त्यसै गरी हामी चाहिँ एकादशीको बिहान प्राप्तिकालीन समयमा स्नान गर्नुपर्छ। हामीले कुनै पनि कामहरू गर्दा स्नान गर्ने, स्नान गर्दा यहाँले चाहिँ आफ्नो घरको भएको जलमा त्यहाँ राख्न सक्नुहुन्छ, कुशको टुक्रा राख्न सक्नुहुन्छ, तुलसी पत्र राख्न सक्नुहुन्छ, अलिकति पञ्चगव्य राख्न सक्नुहुन्छ अथवा गङ्गाजलहरू छ भने गङ्गाजलहरू राख्न सक्नुहुन्छ, गाईको गोबर अलिकति भए पनि राख्न सक्नुहुन्छ। जललाई यहाँले शुद्ध बनाउन सक्नुहुन्छ। हामीले गङ्गा तलाउ नदीमा गएर स्नान गरे बराबर फल प्राप्त गर्न सक्छौँ। पानीमा कुशको टुक्रा राखेर स्नान गऱ्यौँ भने, तुलसी पत्र राखेर स्नान गऱ्यौँ भने, कालो तिल राखेर स्नान गऱ्यौँ भने यति धेरै फल हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यस दिनमा तपाईँले स्नान जब गर्नुहुन्छ त्यसपछि यहाँले धुइधाई गरेर राखेका चोखा वस्त्रहरू लुगाहरू लगाउनुहोला र त्यसपछि यहाँले सफला एकादशीको लागि चाहिने सम्पूर्ण पूजाका सामग्रीहरू यहाँले चाहिँ सङ्कलन गर्नुहोला। पूजाको सामानहरू सङ्कलन गर्ने र आफ्नो घरमा देवी देवता जुन नित्य पूजा जुन छ त्यो नित्य पूजाहरू यहाँले गर्नुहोला। त्यसपछि यहाँले चाहिँ विशेष गरेर यो श्रीखण्ड चन्दन लगाएर भगवान विष्णुलाई यहाँले पूजा गर्नुहोला। त्यसै गङ्गाजलले पूजा गर्नुहोला, पञ्चामृतले यहाँले पूजा गर्नुहोला, धूपदीप गर्नुहोला, नैवेद्यहरू चढाउनुहोला। तुलसीमा पनि यहाँले चाहिँ धूपदीपहरू गर्नुहोस्, तुलसीमा पनि गएर पूजाहरू गर्नुहोस्, तुलसीमा पनि यहाँले चाहिँ अर्घहरू चढाउनुहोस्। र यस दिनमा सूर्य उदयको समयमा विशेष गरेर सूर्यलाई पनि तामाको बेलाबाट अर्घ दिनुहोस्, सूर्यलाई पनि जल चढाउनुहोस्। यसो गर्नुभयो भने यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। सफला एकादशीले तपाईँलाई पापबाट मुक्ति प्राप्त गराउनेछन्, दुःखबाट सुख बनाउनेछन्, जानी नजानी गरेको गल्तीबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। मन खुसी, परिवार खुसी र जीवनमा आनन्द आउनेछ। त्यसकारण हामी धर्म कर्म के को लागि गर्छौँ भने मन खुसी र जीवनमा आनन्द, सुख, शान्ति र समृद्धिको लागि हामीले चाहिँ भगवानसँगको आफ्नो आत्मालाई जोड्नको लागि हामी चाहिँ व्रत बसिरहेका हुन्छौँ। त्यसपछि यहाँले त्यो दिनमा सक्नुहुन्छ जागराम बस्नुहोला, भजन कीर्तनहरू गर्नुहोला। रातको समयमा भगवान विष्णुको चाहिँ स्मरण गर्नु राम्रो, विष्णु स्तोत्र पाठहरू गर्नु राम्रो हुन्छ। विष्णुका भजनहरू सुन्न सक्नुहुन्छ यहाँले, विभिन्न गायत्री मन्त्रहरू पनि जाप गर्न सक्नुहुन्छ, भजन कीर्तनहरू गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ त्यो दिन पूजाआजा गर्नुहोला। जब भोलिपल्ट यहाँले चाहिँ बिहानै उठेर पूजाआजा धूपदीपहरू गर्न सक्नुहुन्छ, तुलसी मन्दिरमा गएर धूपदीपहरू गर्नुहोला, भगवान विष्णुको फेरि पूजाहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले ब्राह्मण अथवा गुरुहरू आफ्नो चाहिँ जो हुनुहुन्छ उहाँहरूलाई दक्षिणा दिएर, नैवेद्यहरू तपाईँको केही दिएर यहाँले चाहिँ के गर्नुहोला भन्ने व्रतालुहरू सबैले चाहिँ विशेष गरेर यो दक्षिणाहरू दिनुहोस्। अवश्य गुरुहरूलाई भोजन गराउनुहोस्, भोजनको महत्त्व हुन्छ। हामीले चाहिँ भोजन गरायौँ भने, खानपिन गरायौँ भने धेरै राम्रो हुन्छ। यी कामहरू गऱ्यौँ भने सफलता प्राप्त गर्छौँ। र यस प्रकार यहाँले सफला एकादशीको व्रत विधिपूर्वक यहाँले गर्नुभएको खण्डमा यहाँले चाहिँ विशेष महत्त्वपूर्ण फल यहाँले प्राप्त गर्न सक्नुहुन्छ र यस एकादशीको यो व्रतको प्रभावले यहाँको जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सफलतै सफलता हासिल गर्न सक्नुहुन्छ। असफलता भन्ने कुरा हुँदैन, जीवनमा दुःख भन्ने कुरा हुँदैन, सुखै सुखको अनुभूति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा २०७७ साल पौष महिनाको २५ गते सफला एकादशीको व्रत कसरी बस्ने, सफला एकादशीको चाहिँ दिन हामीले के गर्ने भन्ने कुरा यो महत्त्वपूर्ण हामी जानकारी दियौँ। यस दिनमा शनिबार परेको छ। शनिबारको दिन भएको हुनाले पिपलमा पनि जल चढाउनुहोला। पिपलमा ७ पटक प्रदक्षिणा गरेर पिपलको पनि पूजा गर्नुहोला। अवश्य तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाई नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ ९८४७८४४०९५, ९८०९५६०५५७मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।